साथीहरू, नेपालीहरूको महान चाड तिहार, छठ र नेपाल सम्बतको उपलक्ष्यमा नेपाल टेलिकमले आफ्ना केही सेवामा छुटको घोषणा गरेको छ भने रिचार्जमा पनि बोनसको घोषणा गरेको छ। कार्तिक 10 गतेदेखि कार्तिक 16 गतेसम्म 10 रुपियाँदेखि 200 रुपियाँसम्म रिचार्ज गर्दा चाहिँ 10% बोनस प्राप्त हुनेछ र उक्त बोनसको भ्यालिडिटी 3 दिन मात्र रहनेछ। त्यस्तै गरी 500 र 1000को रिचार्ज कार्डबाट रिचार्ज गर्दा चाहिँ 20% बोनस प्राप्त हुनेछ र उक्त बोनसको भ्यालिडिटी भने 5 दिन रहनेछ। त्यस्तै गरी ई सेवा, खल्ती, आइएमपे, प्रभुपे जस्ता विभिन्न अनलाइनबाट रिचार्ज गर्दा पनि तपाईँले बोनस प्राप्त गर्न सक्नुहुनेछ। यी अनलाइनबाट पनि तपाईँले रिचार्ज गर्दा 10 रुपियाँदेखि 499सम्म रिचार्ज गर्दा 10% बोनस प्राप्त गर्न सक्नुहुनेछ र त्यो बोनसको भ्यालिडिटी भने 3 दिन रहनेछ। त्यस्तै गरी 500 भन्दा माथि रिचार्ज गर्नुभयो भने चाहिँ तपाईँले 20% बोनस प्राप्त गर्न सक्नुहुनेछ र त्यो 20% बोनसको भ्यालिडिटी पनि 5 दिन रहनेछ। त्यस्तै नेपाल टेलिकमले पहिलेदेखि उपलब्ध भएका केही अफरहरूलाई पनि निरन्तरता दिएको छ, जस्तो कि 4G एलटीमा सिम परिवर्तन गर्दा चाहिँ कुनै पनि शुल्क लाग्ने छैन। तपाईँहरूले चाहिँ आफ्नो मोबाइलमा *444# डायल गरेर चाहिँ सिम परिवर्तन गर्नुपर्ने वा नपर्ने थाहा पाउन सक्नुहुनेछ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला।